रास्वपाका निलम्बित महामन्त्री मुकुल ढकालले पत्रकार सम्मेलनका क्रममा बोलेको एक कुराले रास्वपामा गयो भूकम्प। अर्को रास्वपा जन्माउने तयारी गरिरहेको देखियो संकेत। रास्वपाभित्रकै धेरै केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको गरे दाबी। रुसले आफ्नो सेनामा युक्रेन विरुद्ध लडिरहेका भारतीय नागरिकलाई फिर्ता गर्न जनायो सहमति। प्रचण्डले विश्वासको मत पाउने माओवादीको दाबी। सार्कलाई विस्थापित गर्दै भारतकै इसारामा खोलिएको बिमस्टेकमा भाग लिन परराष्ट्र सचिव शिवा लम्साल दिल्ली प्रस्थान। डिभोर्सपछि पूर्व पतिसँग पालन भत्ताको दाबी गर्न पाउने कानुन पारित। खतरनाक हतियारहरू उपलब्ध गराउने नेटो बैठकबाट बाइडेनको घोषणा। हमासले नियन्त्रण गरेका आफ्ना नागरिकलाई गोली हान्न पाउने कानुन इजरायलद्वारा पारित। र नेपालको 40 मेगावाट बिजुली लैजानको लागि बङ्गलादेशले अन्तिम सहमतिमा हस्ताक्षर गर्दै नेपालबाट 22 किलोमिटर मात्रै टाढा रहेको बङ्गलादेशमा प्रसारण लाइन बनाउन दिएन भारतले। बङ्गलादेशलाई 40 मेगावाट बिजुली बेच्दा मात्रै पनि नेपालले मासिक 33 करोड आम्दानी गर्ने। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता डाक्टर मुकुल ढकालले बाढी पहिरोबाट पीडित जनताको लागि गृह मन्त्रालयबाट जुन रफ्तारमा काम हुनुपर्ने हो त्यसो हुन नसकेको बताएका छन्। पार्टीले महामन्त्रीबाट बर्खास्त गरेपछि बुधबार पत्रकार सम्मेलन गर्दै नेता ढकालले जनताले अनुभूत हुने गरी काम गर्न नसकेको भन्दै आफ्नै पार्टीबाट सरकारमा सहभागी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि खनिएका थिए। उनले जनतालाई महसुस हुने गरी काम गर्न गृहमन्त्री लामिछानेलाई सुझाव समेत दिएका छन्। नेता ढकालले जनता बाढी र पहिरोमा फसिरहँदा सभापति लामिछानेले पार्टीको बैठक राखेर आफूलाई कारबाही गर्ने कि नगर्ने भनेर दौडधुपमा लागेको आरोप लगाए। ढकालले लामिछानेलाई हिजो आज प्रचण्ड, देउबा र ओलीको शैली मन पर्न थालेको भन्दै टिप्पणी गरेका छन्। उनले लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको शैली मन पर्नेलाई आफ्नो शैली बालापन लाग्न सक्ने भन्दै यसमा कुनै आपत्ति नभएको बताएका छन्। उनले देउबा नेतृत्वमा सरकार बन्छ कि भनेर लामिछाने सरकारमा बसिरहेको जिकिर गरे। आजको रवि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, आजको रवि लामिछानेलाई कता कता ओलीको शैली मनपर्छ। देउबाको नेतृत्वमा सरकार बन्ला कि 76को 3 अनुसार सरकार बन्ला कि भनेर कतै टुसुक्क सरकारमा जान पाइएला कि भनेर अझैसम्म उहाँ सरकारमा बसिरहनु भएको छ। उनले भने, प्रचण्ड, ओली र देउबाको शैली मनपर्ने लामिछानेलाई मुकुल ढकालको शैली बालापना लाग्न सक्छ, लागोस्, मलाई मतलब छैन, उनले भने। नेता ढकालले राजीनामा बुझाउन गएका रास्वपाका मन्त्रीहरू प्रचण्डको कुरा सुनेर यत्तिकै फर्किनुलाई बच्चापन भन्ने कि नभन्ने, अनि म बचपनको भए कि रवि लामिछानेहरू बचपनका भए। पार्टी केन्द्रीय समिति बैठकमा आफ्नो प्रतिवेदनमाथि छलफल हुनुअघि आफूसँग छलफल नगरिएको गुनासो पोखे। बैठक अघि आफूले सार्वजनिक गरेको प्रतिवेदनको सारांश पनि सभापति लामिछानेको सल्लाहमै सार्वजनिक गरिएको उनले दावी गरे। ढकालले आफूलाई पार्टीले गरेको कारबाहीको विधि र प्रक्रिया नमिलेको भन्दै आफू अझै पनि महामन्त्री रहेको जिकिर गरे। आफूलाई कारबाही गरेर रवि लामिछानेको एलिट क्लबले पार्टी कार्यालय कब्जा गरेकाले मिडियामा आउन बाध्य भएको उनको भनाइरहेको छ। उनले अब आफूले के बोल्ने वा नबोल्ने भन्ने सुझाव लिनको लागि आगामी महिना देशभर प्रस्ताव यात्रा सुरु गर्ने र जनताको घर जाने जानकारी दिए। पार्टीको अनुशासन विपरीत अभद्र र अमर्यादित काम गरेको भन्दै रास्वपाले मङ्गलबार ढकाललाई साधारण सदस्य मात्रै रहने गरी महामन्त्री, केन्द्रीय सदस्य र प्रवक्ताको जिम्मेवारीबाट बर्खास्त गरेको थियो। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक सम्पन्न भएको छ। सिंहदरबारमा आज बुधबार बसेको दलको बैठकपछि प्रमुख सचेतक हिरालाल पाण्डेले प्रधानमन्त्री दाहालले सदनमा यही असार 28 गते विश्वासको मत प्राप्त गर्ने दावी गरे। उनले विश्वासको मत दिनको लागि सबै राजनीतिक दलसँग आग्रह गरिने पनि सुनाएका छन्। यस्तै अहिले काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्ने कुरा गरेकाले संविधानको रक्षाको लागि सबै परिवर्तनकारी शक्तिहरू सहकार्य गर्ने निर्णय भएको पनि उनको भनाइरहेको छ। उनले भने, संविधानको रक्षाको लागि सबै परिवर्तनकारी शक्तिहरूसँग सहकार्य गर्ने निर्णय गरेका छौँ।
हामी प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा सशक्त भूमिका खेल्छौँ। संविधान नै संशोधन गर्ने कुरा आएकाले यो संविधानलाई गतिशील बनाउनको लागि, अझै राम्रो बनाउनको लागि हामी सशक्त भूमिका खेल्छौँ। संविधानलाई अक्षरशः पालना गरेर जानुपर्छ। प्रधानमन्त्री दाहालले सदनमा विश्वासको मत प्राप्त गर्न नसके नयाँ सरकार संविधानको धारा 76 को 3 बमोजिम गठन हुने पनि उनले दावी गरे। तर कुन धारा अनुसार सरकार गठन गर्ने भन्ने कुरा राष्ट्रपतिको स्वविवेकीय निर्णयमा भर पर्ने उनको भनाइरहेको छ। उनले भने, अब राष्ट्रपतिज्यूले संविधान बमोजिम नै सरकार गठनको लागि आह्वान गर्नुहुन्छ। हाम्रो त पहिलो स्टेप भनेको विश्वासको मत प्राप्त गर्ने नै हुन्छ। हामी मत पाउनेमा कन्फिडेन्ट छौँ, उनले भनेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका क्रममा रुसले आफ्नो सेनामा लडिरहेका भारतीयहरूलाई आफ्नो देश फिर्ता पठाउने बाचा गरेको छ। भारतको विदेश मन्त्रालयले सो जानकारी दिएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीको मस्को भ्रमणको अन्त्यमा यो घोषणा गरिएको हो। यो मुद्दा यही भ्रमणका क्रममा राष्ट्रपति पुटिनसँग पनि उठेको थियो। दिल्लीले भारतीयहरूलाई फिर्ता पठाउन अपिल गरेको थियो। गैर लडाकु इकाइहरूमा काम गर्ने नाममा सेनामा भर्ती भए पनि पछि युक्रेनमा सक्रिय लडाईँमा पठाइएको ती भारतीयहरू बताउँछन्। युक्रेन युद्धमा अहिलेसम्म कम्तीमा 4 भारतीयको मृत्यु भइसकेको छ। यो युद्धमा धेरै नेपालीहरू पनि रुसको पक्षबाट लडिरहेका छन्। तर नेपाल सरकारले उनीहरूलाई फिर्ता ल्याउन कुनै ठोस पहल गरेको छैन। युद्धमा मारिने नेपालीको सङ्ख्या भारतीयको भन्दा कैयौँ धेरै रहेको छ। रसियन आर्मीमा करिब 45 देखि 40 जना भारतीय रहेको विदेश सचिव विनय मोहन क्वात्राले बताएका छन्। जसमध्ये 10 जनालाई फिर्ता ल्याइएको छ, बाँकीलाई ल्याउन वार्ता भइरहेको छ। रसियामा फँसेका भारतीयहरूले रसियन पासपोर्टको सट्टामा सामेल हुन प्रलोभन दिएको बताएका छन्। यीमध्ये धेरैजसो गरिब परिवारका छन्, जसलाई रसियन आर्मीमा सहयोगीको रूपमा कामको प्रस्ताव गरिएको थियो। मस्को एक अदालतले दिवंगत विपक्षी राजनीतिज्ञ अलेक्सी नाभाल्नीकी पत्नी एलिया नाभाल्नियालाई उनी देशमा नरहेको समयमा पक्राउ आदेश दिएको उनको प्रवक्तालाई उद्धृत गर्दै मंगलबार सीएनएनले जानकारी गराएको छ। मस्को बासमनी जिल्ला अदालतले नाभाल्नियालाई चरमपन्थी संगठनमा संलग्न भएको आरोप लगाएको प्रवक्ता किरा एर्मिसले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नाभाल्नियाको नाम पनि अन्तर्राष्ट्रिय वाञ्छित सूचीमा समावेश गरिएको रसियन सञ्चार माध्यम आरआईए नोभोस्तीलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। अदालतले नाभाल्नियालाई थप हिरासतमा राख्न रुसको अनुसन्धान समितिको अनुरोधलाई अनुमति दिएको छ। विज्ञप्तिमा नजरबन्दको अवधि रसियन क्षेत्रमा सम्भावित उनको नजरबन्दबाट गणना गरिनेछ। यद्यपि नाभाल्निया भने अहिले रुसभन्दा बाहिर बस्दै आएको बताइएको छ। चरमपन्थी समुदायलाई उक्साएको तथा वित्त पोषण गरेको विभिन्न आरोपमा दोषी ठहर गरिएपछि 19 वर्षको सजाय भोगिरहेका नाभाल्नीको साइबेरियाको जेलमा गत फेब्रुअरी 16मा मृत्यु भएको थियो। उनलाई पहिले नै अपराध र अन्य अभियोगमा अधिकतम सुरक्षा सुविधामा 11.5 वर्षको सजाय भएको थियो। उनले भने आरोपहरू अस्वीकार गरेका थिए र यसलाई राजनीतिबाट प्रेरित भएको भनेका थिए। उच्च प्रोफाइलका रुसका विपक्षी नेता नाभाल्नीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आलोचना गर्दै लामो समय बिताएका थिए। उनको मृत्यु मार्च 15मा सुरु भएको रुसको राष्ट्रपतीय चुनावको केही हप्ता अघि भएको थियो। भारतको उत्तर प्रदेशमा पर्ने उन्नावमा बस दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। आज बिहान आगरा लखनऊ एक्सप्रेस वेमा यात्रुवाहक बस दुर्घटना भएको हो। बिहारको सीतामढीबाट दिल्ली गइरहेको बस दुध बोकेको ट्याङ्करसँग ठोकिएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा 14 जना पुरुष, 3 जना महिला र 1 जना बालक रहेको बताइएको छ। यस्तै दुर्घटनामा 19 जना गम्भीर घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति समवेदना प्रकट गर्दै राष्ट्रिय राहत कोषबाट मृतकका परिवारलाई 2 लाख रुपैयाँ सहयोग र घाइतेहरूलाई प्रति व्यक्ति 50,000 दिइने। भारतको सर्वोच्च अदालतले बुधबार एउटा महत्त्वपूर्ण फैसला सुनाउँदै फौजदारी प्रक्रिया संहिताको धारा 225 अन्तर्गत मुस्लिम महिलाले सम्बन्ध विच्छेदपछि पूर्व पतिबाट गुजारा भत्ता माग्न सक्ने बताएको छ।
न्यायाधीश बीवी नगरथानाको नेतृत्वको दुई संसदीय इजलासले यस धारा अन्तर्गत गुजरा भत्ता माग गरेकी एक मुस्लिम महिलाको मुद्दाको सुनवाई गर्दै यस्तो फैसला गरेको हो। 10,000 गुजरा भत्ता दिन तेलङ्गाना उच्च न्यायालयले सुनाएको आदेशलाई एक मुस्लिम पुरुषले चुनौती दिएका थिए। मुस्लिम महिलाहरूको सम्बन्ध विच्छेदमा छुट्टै कानुन लागू हुने भन्दै धारा 225 अनुसार गुजरा भत्ता पाउन नसक्ने उनको वकिलको तर्क रहेको थियो। दुवै न्यायाधीशले सर्वसम्मतिले यो निर्णय गरेका हुन्। यसबारे फैसला लेख्न बाँकी भएको बताइएको छ। सन् 1985मा सर्वोच्च अदालतले धारा 15मा धर्मनिरपेक्ष कानुन भएको र यो सबै महिलाहरूमा लागू हुने भनेको थियो। यो फैसलापछि व्यापक स्तरमा विरोध सुरु भएको थियो। त्यसपछि सन् 1986मा सरकारले मुस्लिम महिलाको सम्बन्ध विच्छेदका लागि छुट्टै अधिकार संरक्षण ऐन पारित गरेको थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकका परराष्ट्र मन्त्रीहरूको भारतको नयाँ दिल्लीमा हुने रिट्रिटमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्री शिवा लम्साल बुधबार त्यसतर्फ प्रस्थान गरेकी छिन्। रिट्रिट 27 र 28 असारमा हुनेछ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको सट्टा लम्सालले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्न लागेकी हुन्। 28 असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मतको प्रस्ताव राख्दैछन्। यो प्रस्ताव फेल हुने र प्रचण्ड सरकार ढल्ने पक्कापक्की जस्तै भएकाले मन्त्री श्रेष्ठ विदेश भ्रमणमा नगएका हुन्। त्यस अवसरमा बिमस्टेकको प्रारूपभित्र रहेर सहमति भए अनुरूप क्षेत्रीय चासो, सहयोग एवं साझेदारीका विषयलाई अझ सुदृढ बनाउने सम्बन्धमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। रिट्रिटमा सहभागी हुने बिमस्टेक राष्ट्रका परराष्ट्र मन्त्री एवं प्रतिनिधि मण्डलका प्रमुखहरूले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग संयुक्त रूपमा शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको जनाइएको छ। परराष्ट्र सचिव लम्सालका साथमा उक्त मन्त्रालयका वरिष्ठ अधिकारी सहभागी भएका छन्। सचिव लम्साल असार 29मा स्वदेश फर्किने कार्यक्रम रहेको छ। युनाइटेड एयरलाइन्सको एउटा विमान भयानक दुर्घटनाबाट बचेको छ। लस एन्जलस अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्दै गर्दा सोमबार कम्पनीको एक विमानको एउटा पाङ्रा फुस्किएको छ। हालैका महिनाहरूमा कम्पनीका विमानमा एकपछि अर्को गर्दै समस्याहरू आइरहेका छन्। अमेरिकाको सङ्घीय उड्डयन अधिकारीले कम्पनीको विमानहरूमाथि सुरक्षा समीक्षा पनि गरिरहेका छन्। यसैबीच यो घटना भएको हो। सोमबार डेनभरमा पाङ्रा हराएको सो विमानको सकुशल अवतरण भएको थियो। यो घटनामा कसैलाई पनि चोट नलागेको बताइएको छ। समस्या देखिएको विमान बोइङ 757-200 भएको बताइएको छ। घटनाको समयमा विमानभित्र 174 जना यात्री र 7 जना क्रू मेम्बर रहेका थिए। के कारणले विमानको पाङ्रा फुस्कियो भन्नेबारे अनुसन्धान भइरहेको युनाइटेड एयरलाइन्सले बताएको छ। यो घटनाको सङ्घीय उड्डयन प्रशासन एफएएले पनि छानबिन गरिरहेको छ। मार्च महिनामा मात्रै कम्पनीका कम्तीमा एक दर्जन उडानमा यस्ता अनेक सुरक्षा समस्या देखिएको थियो। यी घटनाहरूपछि मार्चमा एफएएले कम्पनीको सुरक्षा समीक्षा सुरु गरेको थियो। अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोको बैठकमा राष्ट्रपति जो बाइडेनले युक्रेनलाई दर्जनौं एयर डिफेन्स सिस्टम उपलब्ध गराउने बताएका छन्। वासिङटन डिसीमा भएको नेटो बैठकमा आफ्नो सम्बोधनमा बाइडेनले अमेरिका र अन्य चार पश्चिमी देशले एयर डिफेन्स सिस्टम दिने बताएका हुन्। अमेरिकी अधिकारीहरूले यो प्याकेजमा प्याट्रियट मिसाइल प्रणाली, अन्य रणनीतिक एयर डिफेन्स सिस्टम र यसका विभिन्न भागहरू समावेश हुनेछन्। अमेरिका बाहेक जर्मनी, नेदरल्यान्ड, रोमानिया र इटलीले एयर डिफेन्स सिस्टम आपूर्ति गर्नेछन्। यस वर्षको अन्त्यसम्ममा एयर डिफेन्स सिस्टमका विषयमा थप निर्णय लिइने र यसमा बेलायत, क्यानाडा, नर्वे र स्पेन समावेश हुनेछन्। रुसको पछिल्लो मिसाइल आक्रमणपछि युक्रेनी अधिकारीहरूले मङ्गलबार थप एयर डिफेन्स सिस्टम उपलब्ध गराउन अपिल गरेका छन्। सोमबार युक्रेनको बाल अस्पतालमा 41 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढी घाइते भएका थिए। नेपाल र बङ्गलादेश बीचको भौगोलिक दूरी करिब 22 किलोमिटर मात्रै हो। तर नेपालबाट बङ्गलादेश बिजुली निर्यात गर्न प्रसारण लाइन भने छैन। बङ्गलादेशलाई बिजुली बेच्न नेपाललाई भारतकै बाटो चाहिन्छ र भारतले बाटो दिनुपर्ने हुन्छ। नेपाल र बङ्गलादेश बीच सिधा प्रसारण लाइन नहुँदा नेपालको बिजुलीले 500 किलोमिटर भन्दा बढी यात्रा तय गर्नुपर्ने देखिएको छ। नेपाल र भारतबीचको अन्तर्देशीय प्रसारण लाइन 400 केभी ढल्केबरदेखि भारतको मुजफ्फरपुर पुग्नेछ।
भारतको मुजफ्फरपुर सब स्टेसनबाट 220 केभी र 400 केभी प्रसारण लाइनबाट भारतको बेहरामपुर पुग्नेछ। त्यसपछि भारत र बङ्गलादेशको अन्तर्देशीय प्रसारण लाइन हुँदै बङ्गलादेश पुग्नेछ। भारतको बेहरामपुर प्रसारण लाइन हुँदै नेपालको बिजुली बङ्गलादेशको भेडामारा पुग्नेछ। नेपाल विद्युत प्राधिकरणले वर्षायामको 6 महिना अर्थात् हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म 5 वर्ष 40 मेगावाट बिजुली अमेरिकी डलरमा बङ्गलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बङ्गलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट पाउने भएको छ। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै बङ्गलादेश निर्यात हुने विद्युतको मूल्य प्राधिकरणले भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ। अर्थात् बङ्गलादेश निर्यात हुने विद्युतको मिटर मुजफ्फरपुरमा रहनेछ। ढल्केबरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक चुहावट प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट भारतको प्रसारण लाइन मार्फत भारतको बेहरामपुर र बङ्गलादेशको भेडामारा हुँदै 400 केभी प्रसारण लाइन हुँदै बङ्गलादेश बिजुली पुग्नेछ। प्राधिकरणले अबको एक महिनाभित्र सम्झौता गर्नुपर्नेछ। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले आर्थिक हिसाबले नयाँ सुरुवातको एक सङ्केत मात्र भएको बताएका छन्। बिजुली बिक्री हुँदा नेपाललाई प्रति महिना 33 करोड रुपैयाँ आम्दानी हुने उनको भनाइरहेको छ। इजरायलमा एक विवादास्पद कानुन पारित भएको छ। इजरायली मिडिया हारेत्जलाई उद्धृत गर्दै आर्टले उल्लेख गरे अनुसार हमासको कब्जामा पुग्न लागेका नागरिक वा सैनिकलाई इजरायलले मार्न पाउने कानुन पारित भएको छ। हारेत्जले विभिन्न दस्तावेजहरू हात पारेर यो समाचार लेखेको उल्लेख गरेको छ। हनिबर डिरेक्टिभ नामको यो कुरा यस अगाडि पनि इजरायलले लागू गरिरहेको बताइन्छ। केही समय अगाडि आएको अल जजिराको एक डकुमेन्ट्रीले गत अक्टोबर 7 को हमासको हमलामा मृत्यु भएका कतिपय इजरायलीहरू यसै कारण मृत्यु भएको उल्लेख गरिएको थियो। अक्टोबर 7 को हमास हमलामा 1100 इजरायलीको हत्या भएको थियो। त्यसमा कतिजना इजरायल आफैले हनिबर डिरेक्टिभ माध्यमबाट हत्या गरेको भन्ने नखुलेको आरटीले उल्लेख गरेको छ। सन् 1986मा हिजबुल्लाले 3 इजरायली सैनिकलाई अपहरण गरेपछि हनिबल डिरेक्टिभ सुरु भएको इजरायली मिडिया होरेत्जले उल्लेख गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।